पावर टिलरको नाममा कैलालीको कैलारी गाउँपालिकाका किसानबाट संकलन गरिएको रकम अझै फिर्ता भएको छैन। पावर टिलरको नाममा ठगीमा परेका किसानहरूको रकम फिर्ता गर्न आनाकानी भइरहेको हो। गाउँपालिका क्षेत्रका किसानबाट पावर टिलर, पानी मोटर र अनुदानमा मल दिने भन्दै रकम संकलन गरिएको थियो। किसानबाट रकम संकलन गरेर बिचौलियाहरूले बाल सशक्तिकरण र सुरो नेपाललाई बुझाएका थिए, तर संकलन गरिएको रकम फिर्ता गर्न गाउँपालिकासँग सम्झौता गरेको भए पनि एक हप्तासम्म फिर्ता गरिएको छैन। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिमका पूर्व आर्थिक मामिला मन्त्री घनश्याम चौधरीका स्वकीय सचिव शंकर चौधरीले अनुदानमा पावर टिलर दिने भन्दै किसानबाट 26,40,000 संकलन गरे पनि अझै फिर्ता गरेका छैनन्। उनले 22 जना किसानबाट 1,20,000का दरले रकम संकलन गरेका हुन्। सुरो नेपालको समन्वयमा अनुदानमा असारभित्र कृषि उपकरण दिने भन्दै रकम संकलन गरेका चौधरीसँग कैलारी गाउँपालिकाले साउन 15 गते सम्झौता गरेको थियो। नागरिक उन्मुक्ति पार्टीका गाउँपालिका संयोजक समेत रहेका चौधरी बीच एक हप्ताभित्र किसानको रकम फिर्ता गर्ने सम्झौता भएको भए पनि काम भएको छैन। किसानबाट रकम संकलन गर्ने शंकर चौधरी।
फिर्ता हुँदैछ अरे, अब उहाँको सिस्टमले प्रत्येक दिन 10-10 20 लाख दिँदैछ अरे, त्यही भएर उहाँले आफ्नो पैसा दिइसक्नु भएको छ भनेर खबर आयो। आउने एक दुई दिनमा बाँकी छ भने कि अब आउँदैछ अरे, एक दुई दिनमा कसरी उनको धेरैजनालाई दिनुपर्ने भयो अरे कैलाली गाउँपालिकाभरि, त्यही भएर अब सबै 22 रुपियाँ लगभग हुनु पर्यो, फिर्ता गर्नुपर्ने भयो अरे। सायद सूचना त त्यही आयो छ सबैको।
कैलारी गाउँपालिकाको सामुदायिक विद्यालयमा अध्यापन गराउँदै आएका शिक्षक विनोद चौधरीले पनि किसानको रकम फिर्ता गराएका छैनन्। शिक्षक चौधरीसँग 95 किसानको 95 लाख रुपैयाँ एक हप्तामा फिर्ता गर्न साउन 16 गते कागज गरिएको थियो, तर साउन 22 गतेसम्म रकम फिर्ता गरिएको छैन। शिक्षक चौधरीले बाल सशक्तिकरण नेपालसँगको समन्वयमा अनुदानमा पावर टिलर वितरण गर्ने भन्दै किसानबाट रकम संकलन गरेका थिए। बाल सशक्तिकरणका अध्यक्ष योगेश योगी भनी सम्पर्क विहीन छन्। कैलारी गाउँपालिका 6 का रामशरण महतोले बाल सशक्तिकरणसँगको समन्वयमा 25 जना किसानलाई कृषि उपकरण वितरण गर्ने भन्दै किसानबाट रकम संकलन गरेका छन्। महतोले 1,25,000का दरले 25 जना किसानबाट 31,25,000 रुपैयाँ संकलन गरेका हुन्। महतोले साउन 16 गते एक हप्तामा सबै किसानको रकम फिर्ता गर्ने गाउँपालिकासँग कागज बनाएका छन्।
डेली गर्छौँ हुन त, हिजोदेखि आज पनि गर्यौँ, हिजो पनि गर्यौँ, भोलि पनि गर्नु छ।
कैलारी गाउँपालिका 8 पृथ्वीपुरको अखुवा कृषि सहकारी संस्थाका अध्यक्ष सीताराम चौधरीले सुरो नेपालको समन्वयमा 59 जना किसानबाट पावर टिलर र 38 किसानबाट पानी मोटर वितरण गर्ने भन्दै रकम संकलन गरेका थिए। अखुवा सहकारीले पावर टिलर वितरणका लागि 1,17,500का दरले 59 किसानबाट 69,32,500 र पानी मोटर वितरणका लागि 38 किसानबाट 12,000का दरले 4,56,000 गरेर जम्मा 73,88,500 रुपैयाँ संकलन गरेको थियो। सो सहकारीका अध्यक्ष सीताराम चौधरीले 39,28,000 मूल्यका उपकरण किसानलाई दिएको र बाँकी रकम साउन 22 गतेभित्र फिर्ता गर्ने सम्झौता गरेका भए पनि काम भएको छैन। अखुवा सहकारीका अध्यक्ष सीताराम चौधरी।
भोलि सबै हाल्छु भन्दैछ, सँगै हालेको छैन। अब 10-10 लाख गरेर हाल्दैछ, 10 लाख आज, 10 लाख हिजो हाल्यो, अब 10 लाख भोलि हाल्छु भन्दैछ।
कैलारी गाउँपालिकाबाट असार महिनाभित्र कृषि उपकरण अनुदानमा वितरण गर्ने भन्दै सुरो नेपालले बिचौलिया मार्फत रकम संकलन गरेको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी।